Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकार चुनौतीमा टेकेर आएको हुँदै कसैको चाहनामा चल्ने र ढल्ने दुवै नहुने दावी गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार ढाल्ने सपना नदेख्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले लामो समय पदमा कोही पनि नबस्ने बताए। सरकारको नेतृत्व तत्काल परिवर्तन हुने हल्लातर्फ संकेत गर्दै उनले आगामी निर्वाचनसम्म आफू नेतृत्वको सरकार टिक्ने दावी समेत गरे। उनले सरकारको उदारतालाई कमजोरी ठानेर संविधान विरोधी गतिविधि नगर्न चेतावनी समेत दिए। प्रतिपक्षी दलले सरकार अधिनायकवादतर्फ गयो भन्ने आरोपलाई जनताले नपत्याएको उनको भनाइ थियो। सरकार विकास र समृद्धिको यात्रामा अगाडि बढेको र एकपछि अर्को गरेर विकासमा इतिहास कायम गर्दै गएको उनको दावी थियो। सरकारले केही गरेन भन्दा भन्दै धेरै गएको छ, यतिले चित्त बुझेन भने अझै यसलाई बढाउँदै लैजाने हो। प्रधानमन्त्री ओलीले हटाइसकिएको राजतन्त्र पुनः फर्काउँछौँ भन्नु दिवा सपना मात्रै भएको बताए। राज संस्था र राजावादीहरूप्रति आक्रामक रूपमा प्रस्तुत भएका प्रधानमन्त्री ओलीले सरकारको उदारताबाट नहौसिन चेतावनी समेत दिए। सरकारलाई राजतन्त्र फर्कन्छ भन्ने विश्वास लागेको छैन, त्यसैले उदारता देखाएको हो। उनले भने, जुन दिन विश्वास लाग्छ त्यो दिन संविधान र गणतन्त्रको रक्षाका लागि उत्रिन्छ। प्रधानमन्त्री ओलीले राजनीतिक परिवर्तन उल्टाउने र व्यवस्था फेर्छु भन्ने कुरा सम्भव पनि नभएको र त्यस्तो हुन खोजे आफू चुप नबस्ने चेतावनी समेत दिए। जुन संस्था र शक्तिका कुरा गर्छन् मान्छेहरू, ती शक्तिहरू जिउँदो हुँदा हामीले ठेगान लगाएका हौँ, उनले भने। अहिले चिहानमा गएर हड्डी फुकेर त्यो संस्था फर्काउँछु भन्ने परिकल्पना गरेर पनि उफ्रिरहेको देखिन्छ, उनले भने। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्ची खानेपानी आयोजनाको ठेकेदार भागेका कारण सरकार आफैले काम गर्न थालेको बताएका छन्। आइतबार संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आयोजना निर्माणका क्रममा यस्ता घटनाहरू भइ नै रहने बताए। एउटा मेलम्चीको ठेकदार भाग्यो, यस्तो कहिले काहीँ हुने गर्छ, उनले भने। ठेकदार भागेको हो, सरकार होइन, त्यसैले हामी आफै गर्दछौँ। प्रधानमन्त्री ओलीले सरकारले विकासका कामलाई तीव्र रूपमा अगाडि बढाइरहेको बताए। उनले आफू नेतृत्वको सरकारले आर्थिक वृद्धिका साथै सडक तथा पुल निर्माणमा ऐतिहासिक उपलब्धि हासिल गरेको बताए। प्रधानमन्त्री ओलीले अहिलेको विकास गतिले चित्त नबुझे यसलाई थप वृद्धि गर्दै लैजाने प्रतिबद्धता समेत पुर्याए। केही वर्षभित्रै आर्थिक वृद्धि दरलाई दोहोरो अङ्कमा पुर्याउने उनको दावी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको उदारताबाट नहौसिन राजावादीहरूलाई चेतावनी समेत दिएका छन्। राजतन्त्र फर्कन्छ भन्ने विश्वास नलागेर सरकार मौन बसेको भन्दै उनले त्यस्तो लागेर दिन संविधान र गणतन्त्रको रक्षाका लागि सरकार मैदानमा उत्रिने पनि बताए। आइतबार संसदमा सम्बोधन गर्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सरकारको उदारताका कारण केही तत्त्व बढ्ता हौसिएको समेत बताए। तर सरकारको आलोचनाका नाममा प्रणाली उल्टाउँछु, प्रतिगमन गर्छु भनिए आफूहरूलाई मान्ने नहुने उनले बताए। उनले भनेका छन्, जुन संस्था र शक्तिका कुरा गर्छन् मान्छेहरू, ती शक्तिहरू जिउँदो हुँदा हामीले ठेगान लगाएकै हौँ। अहिले चिहानमा गएर हड्डी फुकेर त्यो संस्था फर्काउँछु भन्ने परिकल्पना गरेर पनि उफ्रिरहेको देखिन्छ। यो बेमौसमको बाजा भएको बताउँदै उनले भने, सरकारले उदारता देखाएको नपत्याएर हो, पत्याएका दिन संविधान गणतन्त्रको रक्षाका लागि सरकार मैदानमा उत्रिन्छ, उनले भने।